तपाईँको पुरानो पार्टीले पनि माओवादलाई पोलेर वृद्ध आश्रम बनाउनु भयो नि। यो वृद्ध आश्रममा पनि कस्तो भयो भने छोरी, बुहारी, नातिनी, अब सम्धिनी नातिनीको नाम सुद्धा आएको छ। के भन्नुहुन्छ? अरूलाई मात्रै दोष लाएर हुन्छ भने?
वृद्ध आश्रम भन्ने प्रश्न उहाँले पनि गर्नुभयो, अघि पनि आएको थियो। कसले भनेको त्यो गुन्डुको झन्डु बुढोले भनेछ। त्यो आफै रोगी भएर सबैभन्दा जेठो मान्छे उयो हो, थाहा छ तपाईँलाई? के थाहा छ तपाईँलाई? जेठो पनि उयो, रोगी पनि उयो, फटा पनि उयो, भ्रष्टाचार पनि सबै उयो क्या। त्यो मान्छेले भन्दा फेरि अर्को छ उसको हनुमान के अरे यो तपाईँको चाहिँ हाम्रो के अरे सूर्य थापा मान्छे पनि हनुमान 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 टाइपको छ। ध्यान दिएर हेर्नुहोस् है, मैले त्यतिकै भएन हनुमान जस्तो व्यवहार देखेको भन्दा नि त। अनि त्यसपछि ऋषि थापाले तपाईँको झोल्यो हनुमान हो भनेको हो भन्थ्यो त्यसले, सुन्नुहोस् है, हो रे भन्थ्यो त के अन्त। अनि त्यो हनुमानले नि भन्छ त्यो वृद्ध आश्रम भने त्यसको उमेर यसो हेरेको 62 वर्ष पुगेको थियो भने। अनि त्यो चाहिँ कहाँको, त्यो कहाँको भक्रो रहेछ त्यो? त्यसैले मान्छे उमेरले वृद्ध हुने होइन। अहिले इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी कति वर्षको हो? वृद्धै हो, सबैले मानेको छ त। चिनको राष्ट्रपति सी जिनपिङ वृद्धै हो, मानेकै छ त। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि दोस्रोपल्ट राष्ट्रपति भयो, जिताइदियो त। हो, मान्छे उमेरले गर्छ यार, उमेरले गर्छ भने तिमीहरू के को युवा हुन्छ? मेरो छोरो 17 वर्षको छ, तिमीहरूभन्दा मान्छे नि ह्यान्डसम छ, या ज्याङ्गो छ, त्यसलाई दिनु भोट, दिनु या भोट, युवाले हुन्छ त। त्यसैले यो देशको युवा भने पनि, नेता भने पनि तपाईँको चाहिँ एकदम महान नेता, क्रान्तिकारी जेसुकै भन्नुहोस्, त्यो
तपाईँको पार्टीको संयोजक
यही बेलामा यो घगाएर गुराएर मर्दै यो यस